नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट धन्यवाद ज्ञापन गरिदिनुका लागि म नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड सुमन सिंहलाई अनुरोध गर्दछु। कमरेड सुमन सिंह सी।
यो विजयी सभामा सभाको अध्यक्षता गर्नुहुने आदरणीय अध्यक्ष कमरेड, यहाँ उपस्थित हुनुभएका नेकपा एमालेका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री आदरणीय कमरेड केपी ओली, त्यस्तै गरेर यहाँ उपस्थित विजयी उम्मेद्वार, हामी सबैको साझा उम्मेद्वारको रूपमा हुनुहुन्थ्यो र उहाँ विजयी हुनुभएको छ। एउटा युवा, जोसिलो एउटा युवा हुनुहुन्छ सुवाङ नेम्बाङ, कमरेड सुवाङ नेम्बाङ। र यहाँ उपस्थित हुनुभएका पार्टीका नेताहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उपस्थित युवा मित्रहरू र यहाँ सबै जनसमुदायहरूलाई म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। हामीले इलामको उपनिर्वाचन मार्फत यो देशलाई एउटा सन्देश दिन सफल भएका छौँ। म सबैभन्दा पहिला यो कुरामा खुसी छु कि नेपालका कम्युनिस्टहरूमाथि अहिले पछिल्लो चरण सलबलाएका विभिन्न प्रकारका षड्यन्त्रकारीहरू, साम्राज्यवादीहरू, विभिन्न तत्त्वहरू जो विभिन्न आवरणमा सलबलाएका छन्, ती सलबलाटहरू कम्युनिस्टहरूको किल्लामा, रातो झन्डा बोक्ने युवाहरूको किल्लामा, कम्युनिस्टहरूको सपना भएको जिल्लामा त्यस्ता षड्यन्त्रहरू चकनाचुर हुनेछन् भन्ने सन्देश हामीले इलाम मार्फत यो देशलाई दिइसकेका छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो कम्युनिस्ट आन्दोलन भनेको समाजवाद स्थापना गर्ने आन्दोलन हो। यो आन्दोलनमा यहाँ रत्नकुमार बान्तवादेखि कटक साम्पाङसम्म र धेरै हामी नाम लिन सक्छौँ, हजारौँ हजारौँ शहीदहरूको बलिदान भएको छ, रगत बगेको छ, धेरैले धेरै ठुल्ठुलो दुःखहरू भोग्नु भएको छ। धेरै ठुलो दुःख भोग्ने मध्येको हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। यो आन्दोलनको मर्म, यो आन्दोलनको मूल्य समाजवाद हो। समाजवाद भनेको जनताले खान पाउने, जनताले लाउन पाउने, जनताले शान्तिले सास फेर्न पाउने, जनताले निर्बाध रूपमा जीवन चलाउन पाउने, सबैलाई यो देशमा बराबर अधिकार हुने, समता हुने, समतामूलक समाजको कल्पना गर्ने समाजवाद कम्युनिस्टहरूले खोजेको हो। तर यो समाजवादको कडी अलिकति कम्युनिस्ट आन्दोलनसँग पनि टुट्न खोजेको हो कि भन्ने जनतालाई अनुभूति भएको छ। त्यस कारणले जनताहरू कता कता निराश हुन खोजेको जस्तो, कम्युनिस्ट मतदाताहरू कता कता निराश भएको जस्तो, कता कता आशाहरू हराएको जस्तो, अनि साम्राज्यवादीले जे भन्छ त्यही स्याल हुयामा कुदे जस्तो, पश्चिमा शक्तिले जे भन्छ त्यही पछि पछि लागे जस्तो, भेल्लु बाजे मान्छे जस्ता कराउने मान्छेहरू यहाँ पनि आएर कराएका छन्। ती मान्छेले गरेका गाली गलौजहरूका पछाडि कुदे जस्तो, हावा हुन्डरीमा हराए जस्तो पनि देखिन्छ। यो कुरा गलत छ, यो कुरा गलत छ। हामी नेपालमा समाजवादलाई नेपालको कम्युनिस्ट आन्दोलनसँग अटुट राख्न चाहन्छौँ। त्यो अटुट राख्ने सन्देश हामीले इलाम मार्फत दिएका छौँ, इलाम मार्फत दिन सफल भएका छौँ। नेपालमा समाजवादको झन्डा उठेको छ, नेपालमा समाजवाद आउँछ। समाजवाद आयो भने देशको स्वाधीनताको रक्षा हुनेवाला छ, यो देशको स्वाधीनताको रक्षा हुनेवाला छ। नेपाली जनताले दुई साग राम्रोसँग खान पाउनेछन्, नेपाली जनताले दुई आङ राम्रोसँग लाउन पाउनेछन्, नेपाली जनताले राम्रोसँग बस्न पाउनेछन्। त्यो सपना समाजवादले पुरा गर्छ। समाजवादको स्थापना गर्ने रातो झन्डा उठेको छ, रातो झन्डाको रक्षा गर्ने इलाम सफल भएको छ। म यस कारणले इलामको जनसमुदायलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी सबै हर्षित छौँ, हामी सबै खुसी छौँ। म खुसी पनि साट्न चाहन्छु। म सँगसँगै तपाईँहरूलाई के भन्न चाहन्छु भने इलाममा एउटा भावना पनि मनारियो। यो समय छोटो छ, तथापि म केही थोरै कुरा राख्न चाहन्छु। एउटा भावना पनि मनारियो, त्यो भावना पहिचानको भावना थियो। मैले यही मञ्चमा आएर साथीहरू बोल्दै गरेको सुने, चर्को चर्को स्वरले बोल्दै गरेको सुने, केपी ओलीहरू पहिचान विरोधी भनेको सुने, कम्युनिस्टहरू पहिचान विरोधी भनेको सुने। तर मलाई यस्तो लाग्दैन। जनताहरूको पहिचानलाई सुनिश्चित गर्ने काम कम्युनिस्ट आन्दोलनले गर्छ, जनताहरूको पहिचानलाई सुनिश्चित गर्ने काम समाजवादले गर्छ। यो कुरा सबैले हेक्का राख्नुपर्छ। यो किराँत पहिचान, लिम्बुवान पहिचान, कोच पहिचान, जुनसुकै पहिचान होस्, त्यो पहिचानलाई सुनिश्चित गर्ने काम समाजवादले मात्रै गर्न सक्छ। त्यो पुँजीवादसँग भीख मागेर त्यो कुरा पुरा हुँदै सक्दैन। पुँजीवादको अगाडि गिरगिटाएर, पुँजीवादसँग घुँडा टेकेर कोही पहिचानवादी साथीहरूले पहिचान आउँछ भन्ने ठान्नु भएको छ भने त्यो ठुलो भुल हुन्छ, त्यो मूर्खता हुन्छ, त्यो भावनामा मात्रै लडबडाउने खेल हुन्छ। त्यस कारणले म सबैलाई के भन्न चाहन्छु भने पहिचानको आन्दोलनलाई पनि 10,000 भन्दा बढी मत आएको छ, त्यो मतलाई पनि हामी सम्मान गर्छौँ। पहिचानको आन्दोलनलाई पनि समाजवादसँग जोड्न म अपिल गर्न चाहन्छु। पहिचानको आन्दोलनलाई कम्युनिस्ट आन्दोलनसँग जोड्न अपिल गर्न चाहन्छु।
पहिचानको आन्दोलन कम्युनिस्ट आन्दोलनभन्दा अविभाज्य छैन, फरक छैन। त्यस कारणले पहिचानवादी साथीहरूलाई विभिन्न प्रभावमा नपरिकन, प्रलोभनमा नपरिकन, हावामा नबकिकन सही ट्र्याकमा आउनको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु। म यो मञ्चबाट के भन्न चाहन्छु भने अन्तमा सुवाङ नेमाङ विजय हुनुभएको छ, हामीलाई विश्वास छ नेपालका कम्युनिस्टहरू एक हुने समय आएको छ। हामी सबै मोर्चाबाट लड्न चाहन्छौँ। भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकबाट हामी चुनाव लड्ने निर्णय गराएका छौँ। हामी चुनाव लड्छौँ, हामी मिलेर पनि लड्छौँ, नमिलेर पनि लड्छौँ, तर सबैभन्दा धेरै हामी मिलेर लड्न चाहन्छौँ। मिलेर लड्ने नेपालका कम्युनिस्टहरूले। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालका कम्युनिस्टहरू आजको साम्राज्यवाद सबै छिद्रबाट आएको छ भने नेपालका कम्युनिस्टहरू सबै छिद्रबाट लड्न जरुरी भइसकेको छ। चुनावको मोर्चाबाट लड्ने हो, सरकारको मोर्चाबाट पनि लड्ने हो, संसदबाट पनि लड्ने हो, सडकबाट पनि लड्ने हो, सङ्घर्षबाट पनि लड्ने हो, सबै लड्न तयार हुनुहुन्छ? म सबैलाई प्रश्न गर्न चाहन्छु, सबै मोर्चाबाट लड्न तयार हुनुपर्छ। अब त्यो बेला भइसकेको छ। म आदरणीय केपी शर्मा ओली हाम्रो सभा अध्यक्ष हुनुहुन्छ, म उहाँलाई भन्न चाहन्छु, मैले अस्ति पनि चुनाव भनेको थिएँ, मलाई अझै पनि हामीलाई युवाहरूलाई विश्वास छ। केपी ओलीहरू अगाडि लागेर, यहाँ प्रचण्डहरू अगाडि लागेर, विप्लवहरू अगाडि लागेर हामी युवाहरूलाई एकचोटि अपिल गरौँ। हामी यो देशमा साम्राज्यवादका मान्छेहरूलाई अहिले हामीले जसरी इलामबाट धुलो टकटकाएर खेद्यौँ, जसरी हामीले खेद्यौँ, जमानत जफत भएको छ, केही मान्छेहरूको भोट आएको छैन। यो त चुनावी मोर्चाबाट इलामका जनता युवाहरूलाई दिएको सानो ट्रायल मात्रै हो। हामी यो देशमा नामो निशान नहुने गरी हामी यो देशबाट साम्राज्यवादलाई, यो देशका स्वाधीनता विरोधीहरूलाई, यो देशका जनविरोधी तत्त्वहरूलाई, प्रतिगामीहरूलाई हामी घिसारेर हामी ठेगान लगाइदिन्छौँ भन्ने कुरा राख्दै यो विजयप्रति सबैलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो पार्टी सबैसँग आभार व्यक्त गर्न चाहन्छु। म यति कुरा राख्दै मेरो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।